दर्शकबिन, सहकारीको रकम अपचलनको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रबी लामिछानेलाई प्रहरीले पक्राउ गर्ने तयारी गरिरहेको यति बेला सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सामाजिक सञ्जाल फेसबुकमा लेखिरहेका छन्। यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री लामिछाने पक्राउ पर्न लागेको चर्चा यति बेला राजनीति वृत्तमा समेत भइरहेको छ। रबी लामिछानेलाई पक्राउ गर्ने तयारी गरिरहेको एक गोप्य स्रोतले बताएको छ। स्रोतका अनुसार उनी अबको केही दिनमै पक्राउ पर्ने र उनीमाथि कारबाही हुने पनि बताइएको छ। यति बेला विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता पक्ष निकट नेता कार्यकर्ताहरूले रविमाथि कानुनी कारबाही हुनुपर्ने माग उठाइरहेका छन्। यद्यपि यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने रवि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदन अनुसार निर्दोष साबित भइसकेको र क्लिन चिट पाइसकेको दावी गर्दै आएका छन्। यद्यपि आज मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेसँगै अब पालो मामा घर जाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री लामिछानेको आएको पनि टीका टिप्पणी भइरहेका छन्। राजनीति वृत्तमा यति बेला अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रबी लामिछाने पनि पक्राउ पर्ने र उनीमाथि पनि कानुनी कारबाही हुने सम्मको चर्चा चुलिएको छ। यद्यपि रबी लामिछाने पक्राउ पर्छन् या पर्दैनन् भन्ने विषयमा यकिन भने अहिले नै भन्न सकिने स्थिति छैन, तर उनलाई पक्राउ गर्ने तयारी आन्तरिक रूपमा भइरहेको पनि बुझिएको छ। सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएसँगै रबी लामिछाने पक्राउ पर्ने चर्चा राजनीति वृत्तमा नै सुरु भएको छ। मन्त्री लेखकले आइतबार प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका छन्। मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको थियो। गृह मन्त्रालयमा कार्यान्वयनका लागि आएको निर्देशन अनुरूप गृहमन्त्री लेखकले कार्यान्वयनका लागि निर्देशन दिएका हुन्। यसअघि सहकारी छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको सहकारी रकम अपचलनमा रबी लामिछानेमाथि कारबाही गरिनुपर्ने 5 आधार समेत प्रस्तुत गरेको थियो। यो सँगै गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालक छविलाल जोशी पनि पक्राउ परेका छन्। उनी पक्राउ परेकै दिन आइतबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा कार्यकर्ताको भिड लागेको छ। सहकारीको बचत रकम अपचलन संसदीय छानबिन समितिले गोर्खा मिडिया प्रणाली मार्फत सहकारीको रकम अपचलन गरेको भन्दै छविलाल जोशी, जीबी राई, कुमार रम्तिल र रासोपा सभापति समेत रहेका पूर्व गृहमन्त्री रबी लामिछानेलाई प्रचलित कानुन बमोजिम कारबाही गर्ने सिफारिस गरेको छ। समितिले रबी लामिछानेलाई पनि कारबाही गर्नुपर्ने सिफारिस गरेसँगै उनीमाथि अब कारबाही हुने चर्चा सुरु भएको थियो। अर्थात् रबी लामिछाने समितिले कारबाही गर्ने सिफारिस गरेसँगै उनी पनि अब जेल जान्छन् भन्ने सम्मको चर्चा त्यही दिनबाट सुरु भएको थियो। सोही प्रतिवेदन अनुसार कारबाही अघि बढाउन गृहमन्त्री रमेश लेखकले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई आग्रह गरेकै दिन छविलाल पक्राउ परेका थिए। छविलाल पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछानेले उपत्यका पार्टी सदस्यहरूलाई यथाशक्य छिटो केन्द्रीय कार्यालयमा उपस्थित हुन आग्रह गरेका थिए। त्यसअनुसार रासोपा कार्यकर्ता वनस्थली स्थित पार्टी कार्यालयमा पुगेका थिए। रासोपा सभापति रबी लामिछानेलाई पनि पक्राउ गर्न सक्ने आशंकाले कार्यकर्ता पार्टी कार्यालयसम्म पुगेको पनि बुझिएको छ। यद्यपि छविलाल जोशी पक्राउ परेसँगै यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू तरङ्गित भएका छन्। यद्यपि यसबाट स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रबी लामिछाने पनि निकै तनावमा देखिएका छन् अथवा उनी पनि आफू पनि पक्राउ परिहाल्छु कि भन्ने डरले आचित जस्तै भएका छन्। यद्यपि उनलाई आन्तरिक रूपमा पक्राउ गर्ने तयारी भरपूर रूपमा भइसकेको चर्चा पनि यति बेला भइरहेको छ। यद्यपि उनलाई प्रहरीले कहिले पक्राउ गर्छ भन्ने कुरा भने अहिले नै खुलेको छैन। उसो त रबी लामिछाने विरुद्ध नेपाली काङ्ग्रेस सुरुवातीदेखि नै कम्मर कसेर लागेको छ। उनी सहकारी ठगी प्रकरणमा मुछिएको आरोप लागेपछि नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग सडकदेखि सदनसम्म उठाएको थियो, जसको फलस्वरूप संसदीय छानबिन समिति बन्यो र संसदीय छानबिन समितिले एउटा प्रतिवेदन तयार पार्यो र अन्ततः रबी लामिछानेलाई समेत कारबाही गर्नुपर्ने सिफारिस गर्यो र काङ्ग्रेसले सोचे जस्तै र भने जस्तै भएको छ। यद्यपि यता रासोपाका नेताहरू भने रबी लामिछाने निर्दोष रहेको र क्लिन चिट पाइसकेको दावी गर्दै आएको भए पनि यसैबीच रविलाई पक्राउ गर्ने तयारी भइरहेको सम्मको चर्चा यति बेला भइरहेको छ।